सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 104 को उपधारा 1 बमोजिम प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र समितिहरूको गठन, काम कारबाही र प्रतिनिधि सभा वा समितिको कार्यविधि नियमित गर्न र प्रतिनिधि सभाको अन्य कार्यमा सहजता ल्याउन आवश्यक भएकोले संसदमा उपस्थित सबै राजनीतिक दलहरूको सरसल्लाहमा देहाय बमोजिम 15 जना माननीय सदस्यहरू रहनुभएको नियमावली मस्यौदा समिति गठन गर्न यो प्रस्ताव प्रस्तुत गरेको छु। 1. समितिको गठन। यस प्रस्ताव बमोजिम गठित समितिको नाम प्रतिनिधि सभा नियमावली मस्यौदा समिति रहेको छ। 2. समितिमा देहाय बमोजिमका माननीय सदस्यहरू रहनेछन्। 1. माननीय गणेश पराजुली सभापति। 2. माननीय डाक्टर ओजस्वी शेरचन सदस्य, माननीय एन बहादुर महर सदस्य, माननीय खगेन्द्र सुनार सदस्य, माननीय खुसबु ओली सदस्य, माननीय गजला समीम मिक्रानी सदस्य, माननीय तपेश्वर यादव सदस्य, माननीय ध्रुवराज राई सदस्य, माननीय निशा डाँगी सदस्य, माननीय निष्कल राई सदस्य, माननीय बलावती शर्मा सदस्य, माननीय मधु चौलागाई सदस्य, माननीय यज्ञमणि नेउपाने सदस्य, माननीय रेखा कुमारी यादव सदस्य र माननीय सुलभ खरेल सदस्य। 2. समितिको कार्यक्षेत्र। प्रतिनिधि सभाको कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिको गठन, काम कारबाही र अन्य कुरा नियमित गर्न तथा नियमित व्यवस्थापकीय कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यको लागि नेपालको संविधान अनुरूप प्रतिनिधि सभाको नियमावली मस्यौदा तयार गर्ने र नियमावली पारित गर्ने सम्मका व्यवस्थामा आइपर्ने सम्पूर्ण कार्यहरू गर्ने। 3. समितिको कार्यविधि। सभामुखको सामान्य निर्देशनमा रही समितिले आफ्नो कार्यविधि आफैले व्यवस्थित गर्न सक्नेछ। 2. समितिले आवश्यक देखेमा विशेषज्ञ लगायत सम्बन्धित अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। 4. समितिको कार्यावधि। समितिको अवधि कार्य प्रारम्भ भएको मितिले 14 दिन हुनेछ। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले भर्खरै प्रस्ताव गरे बमोजिमको प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।